नमस्ते दाजु, हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
नमस्ते। धन्यवाद।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम कृपाश्वर घले। म चाहिँ निवासी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकाको 20 तरहरा।
हजुर। हजुर।
अनि यो फार्म चाहिँ सुनसरीकै रामधुनी नगरपालिका 7 रानी पोखरी कुमारखत भन्छ यो ठाउँलाई चाहिँ।
हजुर। हजुरले कसरी सुन्नुभयो यो ड्र्यागन फ्रुट खेती चाहिँ नेपालमा हुन्छ भनेर?
हो, हजुर। यो चाहिँ जस्तो म रिटायर हुनुभन्दा पहिला पनि मेरो एउटा मलेसियाबाट ल्याइदिएको साथीले 17 वर्ष भयो एउटा घरमा छ अहिले त्यो झ्याङ।
हजुर हजुर।
अनि त्यही झ्याङको अरू मैले कहीँबाट बिरुवा किनेको होइन। अनि त्यो चाहिँ पहिल्यैदेखि मसँग थियो। अनि पछि अब फल्दै खाँदै गयौँ।
हजुर।
अब यसको महत्त्व बुझेको थिइनँ, तर भाटभटेनीमा चाहिँ आफन्त लाग्थ्यो।
हजुर।
अनि भाटभटेनीमा चाहिँ यहाँ पनि यसरी फल्छ भनेर उनीहरूलाई चाहिँ हामीले कोसेली पठाइदिन्थ्यौँ, थाहा पाएछ र हामीले थाइल्यान्डबाट ल्याउँछौँ, 1250 रुपियाँ केजी छ भन्थ्यो कि त्यो बेलामा काठमाडौँमा।
हजुर। हजुर।
अनि यतै यसरी फल्छ भने त लगाए हुन्थ्यो नि, हामीले यतै किन्थ्यौँ भनेर भन्नु थाल्यो होइन।
हजुर। हजुर।
त्यो पछाडि चाहिँ ओहो यो त यत्रो महँगो यस्तो चिज पो रहेछ भन्ने थाहा पाइयो। अनि म यो पेन्सन आएपछि यो 10 कट्ठा किनेको थिएँ। अनि बारी अलिकति छ, अनि त्यति खेत थियो।
हजुर। हजुर।
अनि कहाँ लगाउँ कहाँ लगाउँ भयो। अनि पल्लो छेउबाट लगाउनु, फेरि लगाउँदा पनि अब कसरी लगाउने थाहा पनि थिएन, तैपनि आफ्नै तरिकाले लगाउँदै गएँ।
हजुर। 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 हजुर।
लगाउँदाखेरि अनि जे होस् सफल भइयो।
अहिले देख्न सक्नुहुन्छ धेरै ठुल्ठुलो दानाहरू, फुलहरू पनि फुल्दै रहेछ।
बाक्लो छ हजुर।
हजुर। अनि तपाईँले यो आफ्नै घरको बिउबाट यो सबै बिउहरू चाहिँ बनाउनु भयो, बाहिर कतैबाट लिनु भएन?
हो, बाहिरबाट कति पनि नलिने, त्यही एउटै झ्याङबाट पहिलो वर्ष मैले 200 झ्याङ जति लगाएँ।
हजुर।
दोस्रो वर्ष फेरि त्यही अलिकति बिरुवा भयो, त्यसले फेरि मैले 250 झ्याङ लगाएँ।
हजुर।
त्यहाँबाट फेरि तेस्रो वर्ष फेरि मैले 200 गरेँ। यसो गर्दै वर्षैपछि आफ्नै बिरुवा बढाउँदै गएँ।
हजुर।
अनि पछिबाट त बिरुवा धेरै डिमान्ड हुन थाल्यो, अनि बिरुवाहरू पनि धेरै बेचेँ।
हजुर। हजुर।
हजुर।
त्यसो भए यसको आम्दानी चाहिँ हजुरको अहिले बिरुवाबाट पनि गर्न सकिन्छ, साथसाथै फलबाट पनि।
हो हो। पहिला पहिला त बिरुवाबाटै सबभन्दा धेरै मैले जसबाट आम्दानी लिएको, फाइदा लिएको भनेको चाहिँ बिरुवाबाट नै हो।
हजुर।
फलबाट चाहिँ अहिले भर्खर अब 3-4 वर्षदेखि सुरु भएको अलि राम्रो आम्दानी आउन।
हजुर।
अब यो चाहिँ फेरि एकपल्ट लगाएको झ्याङ चाहिँ 30-35 वर्षसम्म हुन्छ। फेरि फलको आम्दानी आउनु त अझै बाँकी छ, धेरै धेरै आउनु त अझै बाँकी छ, भर्खर सुरुवातै फल्दैछ होइन।
यो त लङ टर्म इन्भेस्ट। हजुर।
अनि अब बिरुवाहरू चाहिँ प्रायः जस्तो अब पहिला जस्तो चल्दैन, किनभने धेरै ठाउँमा पुगिसक्यो अब।
हजुर। एउटै बोटबाट पनि धेरैवटा बिरुवा निकाल्न सकिने भएकोले।
हजुर, यत्रो। हजुर, यहाँबाट कति बेचे, पूर्वको सबभन्दा पुरानो ड्रागन खेती गर्ने नै मै हो।
हजुर।
हजुर, त्यही भएर धेरैलाई बिरुवा 80% बिरुवा मेरो पूर्व क्षेत्रमा छ।
हजुर।
हजुर।
अनि यो सुरु गर्नुभएको चाहिँ कति भयो, अब प्रोफेसनली नै यहाँनिर स्टार्ट गर्नुभएको यो फार्मिङ?
हजुर। यो सुरु गरेको चाहिँ 74 सालदेखि सुरु गरेको, अहिले 6 वर्ष भयो होइन।
ओके।
अनि अब जे होस् राम्रै आम्दानी भएर जे होस् फाइदामा राम्रो आम्दानी भयो भनौँ न।
यो 6 वर्षको अन्तरालमा चाहिँ तपाईँले यो ड्रागन खेती गर्दाखेरि यसलाई लाग्ने रोगहरू केही त्यस्तो अनुभव गर्नुभएको छ?
हो, यसलाई लाग्ने भनेको रोग लाग्छ यसलाई, फङ्गस भन्ने, जाडो समयमा बढी लाग्छ।
हजुर। हजुर।
तर यसको रोकथामको लागि दबाईहरू पनि पाइन्छ केही फङ्गसको, तर त्यत्रो साह्रो प्रभावकारी पनि छैन त्यो रोग, त्यो दबाई चाहिँ।
हजुर। हजुर।
तर फङ्गस रोग लाग्छ यसलाई। रोग नलाग्नको लागि या रोग कम लाग्नको लागि चाहिँ यसलाई राम्रो स्याहार गऱ्यो भने धेरै रोग लाग्दैन, किनभने जति हेल्थी भयो उति यो पनि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढ्दो रहेछ यसको।
हजुर। हजुर।
अनि त्यो भएर अलिक कमजोर, मल नपुगेको, स्याहार नपुगेको झ्याङहरूलाई त बढी लाग्छ।
हजुर। हजुर।
अलिक हेल्थी मजाको के अरे स्याहार पुगेको राम्रो झ्याङ छ भने अलि रोग पनि कम लाग्छ।
यसो एकचोटि हिँड्दै हिँड्दै गरौँ न त।
हजुर हजुर। यी अब
अनि हजुरले यो मलहरू लाउँदाखेरि चाहिँ कुन किसिमको मल लाउँदा चाहिँ धेरै रोगहरू लागेको छ, कुन किसिमको मल लाउँदा चाहिँ रोग लागेको छैन केही?
हजुर, हो, एकदम एकदमै राम्रो प्रश्न सोध्नुभयो।
हजुर।
यो मेरो एकदम अनुभव हो।
हजुर।
के अरे मैले चाहिँ अहिलेसम्म म चाहिँ एउटा अर्ग्यानिकको पनि हिसाबले मैले गर्न खोजेको, त्यही भएर गोबर मल र कुखुराको सुली मात्रै लगाएको छु।
हजुर हजुर।
अनि कतिपय मान्छेहरूले चाहिँ के भने रासायनिक मल, त्यस पछाडि पिना, विभिन्न खालको कुराहरू अपनायो, तर त्यसलाई चाहिँ धेरै रोग लाग्यो।
हजुर। हजुर। हजुर।
रासायनिक मल लगाएको चाहिँ यो अर्ग्यानिक गरेको गोबर मल र कुखुराको सुलीमा चाहिँ कम रोग लागेको छ। यो चाहिँ मेरो पक्कै अनुभव हो, यो हो।
हजुर हजुर।
हजुर।
अनि यो तपाईँको अब अर्ग्यानिक मल लगाएपछि त तपाईँको फल पनि अर्ग्यानिक हुने भयो, हेल्दी पनि हुने भयो।
फल पनि अर्ग्यानिक भयो, हजुर, स्वास्थ्यको लागि पनि राम्रो भयो।
हजुर।
हजुर हजुर।
अनि यो मलहरू चाहिँ तपाईँले यतै गाउँघरबाटै ल्याउने गर्नु भएको छ?
हो, गाउँघरबाट यता अब गाई भैँसीको फार्म अनि कुखुराको फार्ममा गयो, किनेर ल्याउने अनि लगाइदिने।
हजुर। ओके, अनि अहिले यो बजारको यो मार्केटिङ चाहिँ हजुरहरूको कुनै कम्पनीले किन्छ कि तपाईँहरूले सिधै?
हजुर, अब यो यस्तो छ, कुनै अब यहाँ लोकल फलफुल दोकानमा पनि लान्छ, अनि के अरे मन्डी अब त्यो फलफुल ठेकदारले पनि लान्छ।
हजुर। हजुर हजुर।
काठमाडौँ र पोखरामा अहिले यसपालिदेखि चाहिँ त्यतातिर धेरै गइरहेछ।
हजुर।
त्यस पछाडि अनि अब भाटभटेनी यताउति त्यसरी नै गइरहेको छ। हजुर, हेर्नुहोस् न कति बाक्लो छ यो।
हो नि।
यसरी यो एक वर्षमा 9-10 पल्टसम्म फल्छ यसरी।
हजुर। हजुर।
त्यही भएर यो यति राम्रो। जस्तो अब यो दाना चाहिँ तेस्रो लट मात्रै हो, अब मङ्सिरसम्म हुन्छ यो।
ओके।
अब यो चौथो लट हो यो फुल।
ओके। हजुर हजुर हजुर।
हजुर, यसो गर्दै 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 तपाईँको असोज अन्तिम कार्तिक लाग्दो बेलासम्म पनि यो फुल्छ। अनि फल्दै पाक्दै फल्दै पाक्दै अब अर्को तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु त।
हजुर, यो अर्को यो 1-2 हप्तामा पाक्छ।
अब यो दाना भयो होइन, यो त अब यो एक हप्ता 10 दिनमा त यो पाकिजान्छ, छिटो बढ्छ यो।
हजुर। हजुर।
अब त्यो पछाडि फेरि यो छ, त्यो पछाडि फेरि यो खालको छ यो।
हजुर।
हेर्नु न, यो यस्तो चिज हो कि यति राम्रो चिज छ यो, यति धेरै फल दिन्छ।
ओके।
अनि हजुर हेर्नु न, दाना यस्तो बाक्लै छ होइन।
हजुर हजुर।
यो चाहिँ 6 वर्ष भएको हजुरको यो झ्याङ 6 वर्ष भयो।
यो चाहिँ 6 वर्षको झ्याङ।
सुरुमा मैले यहाँबाट सुरु गरेको थिएँ, यता र लाउँदै लाउँदै उता गएँ।
हजुर।
हजुर, उतापट्टिबाट चाहिँ कागती पनि लगाएको थिएँ, कागती राम्रो भएन र त्यसलाई चाहिँ निकालिदिएँ।
हजुर हजुर।
हजुर,
अनि यो यसको लागि वातावरण चाहिँ तराईतिरकै अलिकति राम्रो, अलिक गर्मी नै चाहिने रहेछ जस्तो छ।
हो, यसलाई चाहिँ कस्तो भने, हजुर यो चाहिँ कस्तो भने गर्मी जस्तो अब कति चाहिँ भने 25 देखि 40 जतिको टेम्परेचर चाहिँ यसलाई राम्रो सुट गर्छ। अनि धेरै गर्मीमा पनि त्यति राम्रो हुँदैन यो, अनि जाडोमा त हुँदैन हुँदैन।
हजुर हजुर।
जस्तो अब यो ड्र्यागन फल्ने भनेको हुने भनेको नै तपाईँको तराई क्षेत्रमै हो।
हजुर
जस्तो अब फेरि तराई क्षेत्रमा चाहिँ बढी के हुन्छ भने यो पानी सहँदैन फेरि यसले। यो पानी तराईमा चाहिँ पानी जोगाउनु सुक्खा जग्गा चाहियो, तराईमा चाहिँ पानी जोगाउनु सक्नु पर्यो।
हजुर हजुर। अलिक सुक्खा जमिन चाहियो। हजुर हजुर
त्यस पछाडि उसमा माथि पहाडी भेगमा पनि केही ठाउँमा चाहिँ हुन्छ, किन तातो ठाउँमा जहाँ धान सुन्तलाहरू जस्तो फल्छ होइन।
हजुर हजुर हजुर।
अनि हिमाली भेगमा चिसोमा चाहिँ हुँदैन। हजुर, त्यही भएर यो जस्तो यसको लागि चाहिँ अति उत्तम ठाउँ भनेको चाहिँ चुरेको फेदको एरिया के, जस्तो धरान, लेटाङ, पानमारा यस्तो हुन्छ नि।
यो हजुर हजुर
अब त्यहाँ टेम्परेचर पनि राम्रो छ, अनि के अरे पानी पनि जम्दैन हो।
हजुर हजुर।
त्यो भएर यसलाई अरू बोट बिरुवालाई भन्दा कमै पानी चाहिन्छ। त्यसलाई पानी कम भएर त्यस्तो मर्ने असर हुने त्यस्तो साह्रो हुँदैन।
हजुर।
अलि उतै जानु होला, हेर्नु त यो।
उतै जाउँला। हेर्नु न, अब तपाईँको यो पकाइमा 2 वर्षको हुनुपर्छ यो बोट।
हजुर, यो चाहिँ 3 वर्ष पुग्नु आँटेको यताको छ।
ए, 3 वर्ष पुग्नु आँटेको।
हजुर, यताको चाहिँ यहाँदेखि यताको 3 वर्षको, यहाँदेखि यताको चाहिँ 2 वर्षको।
हजुर।
हजुर,
2 वर्षको बोटमा पनि लटरम्मै फल्ने, फल चाहिँ मजाले दिने रहेछ।
हजुर, कस्तो राम्रो फलेको छ। अब यो फेरि एकपल्ट मात्रै होइन, अरू फलफुलले चाहिँ एक वर्षमा एकपल्ट फल्छ, यसले त 9-10 पल्ट यसरी नै फलेको फलेको गर्छ।
हजुर हजुर।
त्यही भएर यसले राम्रो फाइदा दिन्छ।
हजुर
अनि अब फेरि सुरुमा यसलाई गर्दाखेरि अलि लगानी पनि लाग्छ, तर फेरि लगाइसकेपछि कमसेकम पनि 30 वर्ष हुने भएकोले गर्दा बिचमा हामीले खर्च छैन नि त फेरि।
हजुर हजुर। हजुर।
अब श्रम खर्च नि कम अनि धेरै खर्च नभएकोले गर्दा योबाट मानिसलाई जस्तो अब कृषकलाई धेरै फाइदा, धेरै सजिलो खेती नै हो।
हजुर हजुर हजुर।
र यसको गुण खास गरेर के जस्तो अब यो यसलाई चाहिँ सुपर फ्रुट भन्छ, किनभने यो त ल्याब टेस्टमा निस्केको चिज हो।
हजुर हजुर हजुर।
त्यो भएर सुपर फ्रुट त्यसै भएको होइन। यो चाहिँ कस्तो भयो भने हरेक धेरै मानिसको स्वास्थ्यको लागि चाहिँ धेरै गुण भएकोले गर्दा यसलाई के अरे यो ड्र्यागन फ्रुट चाहिँ प्रत्येक व्यक्तिले दैनिकी यो फल खानै पर्छ।
हजुर हजुर। हजुर।
त्योसम्मको यति राम्रो चिज छ कि यो हरेक चिजहरूलाई जस्तो अब सुगर प्रेसरलाई पनि, अब सुगर गुलियो हुन्छ फल, तर के अरे सुगरलाई कन्ट्रोल गर्छ।
हजुर। हजुर हजुर।
किनभने यो कस्तो हुन्छ भने यो चिनी बिनाको गुलियो हो क्या यो हो।
एकदमै राम्रो गुण भएको। हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि यो डायबिटिजदेखि लिएर त्यो अब आइरन, क्याल्सियम, भिटामिन सी बढी पाउँछ, ए पनि बढी छ होइन, बी पनि छ यसमा।
हजुर। हजुर।
अनि अरू अरू त्यो फास्फोरस भन्छ के अरे के के जति पनि हुनुपर्ने धेरै कुराहरू छ यसमा।
हजुर।
अब जस्तो कब्जियतको कुरा गर्नुपर्दा तपाईँको म पनि कब्जियतको के अरे ग्यास्ट्रिक र अल्सर भइसकेको म त्यस्तो पेटको रोगी मान्छे हो कि।
हजुर हजुर।
अनि बिहान अब समयमा टोइलेट खोलेन भने ठ्याक्कै एक दाना खाली पेटमा खाइदियो, 10 मिनट पछाडि यस्तो राम्रोसँगले टोइलेट खुल्छ। यस्तो राम्रो चिज। मेरो भिटामिन B12 को कमीले गर्दा जहिले मेरो मुखमा घाउ आउने गर्थ्यो, अनि शरीर पोल्ने गर्थ्यो। अनि जहिले तपाईँको भिटामिन B12 को कमी छ भनेर लगातार खानु। जब यो मेरो फल पाक्छ नि ड्र्यागन, यो खान थालेपछि मैले त्यो B12 को ट्याब्लेट खानु पर्दैन।
हजुर।
त्यस्तो चिज छ कि हजुरको। अब हामीले नर्मली हामी लाग्छ कि, तर यो त्यसै सुपर फ्रुट भएको होइन, यसमा छ धेरै गुण भएकोले गर्दा नै यसको चर्चा पनि आएको हो।
अनि हजुर। हजुर।
र फल्न पनि अत्याधिक फल्ने भएर यसो थोरै लगाएर पनि धेरै मान्छेलाई पुग्ने के यसले।
हो नि।
त्यस्तो राम्रो चिज हो यो। हजुर
अनि हजुरको यो वर्षमा जस्तो अरूको कलमी काटेर छाँट्ने ओर्ने गर्नुपर्छ नि अरू फ्रुट सुन्तलाहरूको जस्तै, यसको पनि त्यस्तो केही गर्नुपर्छ कि यो चाहिँ जति उम्रिँदै जान्छ त्यो छोड्दै जाँदा पनि हुन्छ यो चाहिँ?
हजुर। हुन्छ, त्यो छाँट्नुपर्ने नै हुन्छ। कस्तो हुन्छ भने यसको हाँगा बढ्ने सिजन भनेको फागुन चैत वैशाखमा अति धेरै मुना आउँछ कि, भालेको शिर जस्तै मुना आउँछ।
हजुर हजुर।
त्यो बेलामा सबै मुना बस्न दियो भने बुथुर्के हुन्छ, यस्तो यस्तो छोटो छोटो हुन्छ, यस्तो छोटो।
हजुर हजुर।
अब यिनीहरू चाहिँ यो छोटो भएको चाहिँ यो छटाइ नपुगेर यिनीहरू त्यो धेरै भएको बेलामा बिचबिचको छाँटिदिएर ठिक्क मात्रै राखिदिने हो भने अनि लामो हाँगा सर्लक्क अनि धेरै राम्रो फल्ने यस्तो डाला लामो तलसम्म झुन्डिनु पऱ्यो के, माथिबाट सर्लक्क तलसम्म आउनु पऱ्यो।
अनि धेरै फल्ने हाँगाहरू आउने।
अब यसलाई त्यसलाई प्रोटिन जस अब यसलाई पुगेन, खुराक नपुगेर यो चाहिँ छोटो भयो नि त।
हजुर हजुर। छोटो बुथुर्के भयो।
अब यसलाई हामी काटेर बिरुवा बनाउन सकिन्छ। हजुर, त्यही भएर त्यो बेलामा छाँट्नुपर्छ हामीले।
हजुर हजुर। अनि 6 वर्षको अन्तरालमा यो बजारीकरणमा चाहिँ तपाईँलाई कस्तो अप्ठ्यारो सजिलो के कस्तो भयो, तपाईँलाई के अनुभव छ?
हो, यसपालि चाहिँ धेरै अप्ठ्यारो महसुस भएको ड्र्यागन कृषक म मात्रै होइन, हाम्रो एउटा समिति नै बनेको थियो।
हजुर। हजुर।
पहिला कुरा त के गर्ने, हामी गुनासो सुनाएर पनि गुनासो सुन्ने ठाउँ पनि सुनाउने ठाउँ पनि सुनाउने सुनिदिने पनि छैन होइन।
हजुर।
नेपाली कृषकहरू त्यही भएर नै नेपाल जहिले पनि परनिर्भरतामा परेको कारण त्यही नै हो होइन।
हजुर। हजुर हजुर।
यसपालि भारतबाट यो सिलगढीबाट धेरै फल भित्रियो नेपालमा।
हजुर हजुर। हजुर।
नेपालमै पूर्वमा चाहिँ धेरै ड्र्यागन फल छ क्या, त्यो भएर यहीँ त्यो खपत नभएर हामी काठमाडौँ र पोखरा पठाउँछौँ, अनि भारतको फल फेरि यता छिराइदिन्छ।
हजुर हजुर। हजुर हजुर।
अब कस्तो भने फेरि उनीहरूले सस्तो ल्याइदिन्छ, उनीहरूको त अब सरकारबाट पुरा सपोर्ट हुन्छ, अनि उनीहरूले यता पोसाउँछ पनि सस्तै दिएर पनि।
हजुर हजुर। हजुर। हजुर हजुर।
अनि यहाँ लिएर सस्तो दिएपछि अनि हाम्रो पनि अब त्यो बिचरा म जस्तोको त अब लगानी उठिसकेको छ होइन, जसले नयाँ नयाँ गरेको छ सुरुमा अलि लगानी बढी लाग्छ यसलाई, त्यो अब त्यो मान्छेलाई त गाह्रो हुन्छ लगानी उठाउनु।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यो बेलामा त्यहाँबाट बोर्डरबाट त्यसरी फल छिराइदिन्छ होइन। अब पहिला
त्यो फलहरू फेरि अर्ग्यानिक नै हुँदैन यहाँको जस्तो।
हुँदैन हुँदैन, उनीहरूले त नेपाल भेच्न आयो भने चाहिँ आज सुई हान्ने भोलि पठाउने हो होइन, हाम्रो जस्तो।
हजुर।
अनि के अरे अब सरकारले त्यसमा प्रति पनि ध्यानै दिँदैन, किनभने सरकारले त्यहाँबाट अब त्यो बोर्डरमा बस्ने जो कर्मचारीहरू छ नि तिनीहरूलाई अब कमिसन आउँछ, त्यो भएर घुसाएरै छोड्छ के, नगरिदिनु नभन्दा पनि त्यहाँ के अरे हाम्रो फलेको बेला चाहिँ के बाहिरको फलहरू नल्याइदिनु भन्दा मान्दै मान्दैन।
हो नि। हजुर हजुर। डेफिनेटली। हजुर हजुर।
सरकारले हुन्छ त भन्छ, बन्द गरेको छ भन्छ, तर आइरहेको हुन्छ।
हजुर।
त्यहाँ बस्नेहरूले गोजीमा हाल्यो अनि जा जा भनेर पठाइदिइहाल्छ होइन।
हजुर। त्यही त है, विडम्बना हाम्रो नेपालीलाई चाहिँ अहिले।
त्यो भएकोले गर्दा नेपालमा यो चाहिँ ठुलो समस्या हो। हेर्नु यहाँ यो भन्ने मात्रै हो, हाम्रो नेताहरू होइन के भन्ने, सबै खालि आफ्नो पैसा कमाउला मात्रै छ।
हजुर हजुर हजुर।
अनि देशको भविष्य र जनताको चाहना अनुसारको सरकार अहिलेसम्म पाउनै सकेको छैन। त्यो चाहिँ ठुलो नेपाली कृषकहरू पलायन भएको, नेपाली उद्योगहरू पलायन भएको, नेपाली व्यवसायहरू पलायन भएको कारण नै सरकारले कमिसन माग्छ, बुझ्नुभयो त।
हजुर हजुर। हजुर हजुर
तैँले जस्तो अब तपाईँलाई म भन्छु, वास्तविक कुरा, बाँसबारीको जुत्ता कारखाना गिरिजा प्रसाद कोइरालाले 10 लाख रुपियाँ माग्दाखेरि दिनु नसक्दाखेरि त्यो बन्द गरेको वास्तविक कुरा हो नि त।
हजुर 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 हजुर। एक्ज्याक्टली, वास्तविक कुराहरू हो।
अनि पछिबाट 10 लाख दिनु न है, यो के अरे छालाको यहाँ काम गरेर यहाँ गन्दा हुन्छ, मैला हुन्छ, प्रदूषण हुन्छ, यो बन्द गर बस। अब विदेशी सामान भित्र्याउँदा चाहिँ के भयो भने उनीहरूले कमिसन पाउने भयो।
हजुर हजुर।
हो, यो चाहिँ कमी भएकोले गर्दा समस्या त कृषकलाई छ। समयमा अब एउटा धानको कुरा गर्दा मल पाउँदैन होइन, कहिले मल पाएको छैन।
हो नि, हो नि, हो नि।
उद्योग बनाउने त मल उद्योग बनाउन सकिन्छ नि त हामीले, तर त्यो उद्योग बनाउने चाहँदैन।
हजुर हजुर।
यिनीहरू त जहिले पनि हात थापेर, आफू पनि हात थापेर खान्छ, जनतालाई पनि हात थाप्नु सिकाएको छ।
त्यही त अब हाम्रो अब।
थापेरै खानु है, मागेरै खानु भनेर सिकाएको छ।
हजुर।
यस्तो खालको दुःख लाग्दो कुरा चाहिँ तपाईँ हामी बसेको देशमा छ।
त्यही भएर हाम्रो नेपालको सबै इन्भेस्टरहरू।
कहिले 100 वर्षमा पछाडि पनि हाम्रो नेपाल अगाडि परिवर्तन भएर अगाडि बढ्दैन, यस्तै नै हुने हो।
हजुर हजुर हजुर।
माथिदेखि अहिलेसम्म के भयो भने बानी नै पऱ्यो।
मार्ने भनेको दुखी गरिब जनता, इन्भेस्टरहरू।
हो पक्का, तपाईँ हामी जस्तो सिधा सादा।
हजुर
अहिले अब तपाईँलाई एउटा मात्रै कुरा भनौँ भने मिनबहादुर गुरुङ वास्तवमा जग्गा तपाईँ हामीले जग्गा किन्दा के गर्छौँ, व्यक्तिको नामको हो।
हजुर हजुर हजुर
व्यक्तिको नामको भएपछि के गर्छौँ भने गुठी हो कि मालको रैकर के हो, अनि मै छ कि छैन, अनि धनी पूर्जा नक्सा हेर्छौँ, त्यो सबै ठिक छ भने हामी जग्गा किन्छौँ।
हजुर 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 हजुर।
मिनबहादुरले त्यही गरेको होइन, त्यही गरेको हो।
सरसरी हेर्दा त त्यही गरेको देखिन्छ।
जसले त्यो हो नि त।
हजुर।
तपाईँ हामी पनि यसको मतलब फस्ने रहेछौँ।
हो नि, हो, एक्ज्याक्टली।
हामी त त्यो ठाउँमा थियौँ र पो त, हामी त्यही ठाउँमा भएकोले भयो, अलिकति जग्गा किने भयो हामी पनि फस्थ्यौँ रहेछ नि त।
हजुर।
त्यही गरेको हो कि होइन? यो जनजातिको छोरो हो, अलिकति प्रगति गर्दै थियो होइन।
हो, हजुर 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 हजुर
अब क्याबिनेटमा बसेर प्रधानमन्त्री मन्त्रीले त्यो ललिता निवास जग्गालाई बेच्ने भनेर निर्णय गर्ने, अनि जो त्यो मुनिको के अरे अब सरकारले आदेश दिएपछि कर्मचारीले कृत्य कागज बनाएर बेच्ने, तिनीहरू चाहिँ पक्राउन पर्ने, अनि बिचरा जग्गा किन्नेलाई पक्रेर लगेर थुनिनेछ।
हजुर हजुर हजुर। हजुर हजुर। हो नि।
यस्तो दुःख लाग्दो देशको अवस्था छ हेर्नुहोस्।
यस्तो देश अब यस्तो दुःख छ।
उदाहरणको लागि मात्रै भनेको। त्यही भएर तपाईँ हामी बसेको देश, हाम्रो नेता सतीले सरापेको देश, यो बन्दैन, हुँदैन।
हजुर हजुर। सतीले सरापेको देश भन्छ नि।
हजुर, आफैले गर्नुपर्छ, सरकारको आश गर्नु हुँदैन।
हजुर हजुर
तपाईँ हामीले आफैले मिहिनेत गर्नु, श्रम गर्नु, खानु, आफ्नै तरिकाले बस्नु, रमाउनु।
हजुर।
यो सरकारले गर्ने होला पनि केही छैन। यो नेपाल बनाउँछु भनेर अहिलेसम्म कुनै नेता पनि बनाउने नेतै भेटेको छैन, मान्छे छैन।
अगाडि। हजुर हजुर हजुर।
यो देशमा एउटा मान्छे खोजिरहेछु, त्यो भेटेकै छैन अहिलेसम्म, छैन।
त्यो खोजेको खोजेकै भेटेकै छैन डेफिनेटली।
बुझ्नुभयो?
हो। अनि हजुरलाई
यस्तै छ हजुर। अब कृषकको दुःखको कुरा है, यो मात्रै होइन, हरेक कुराहरू हजुर।
हो नि, यो त सबै देखिराखेको कुराहरू हो होइन। इभन अरू टमाटरको कुराहरूमा पनि जस्तै तपाईँको स्थानीय तहबाट चाहिँ तपाईँलाई कस्तो सहयोगहरू के कस्तोहरू अहिलेसम्म पाउनु भएको छ कि छैन?
हो, पाएको थियो। किनभने एउटा उत्कृष्ट एउटा इन्डियन आर्मीमा रिटायर भएर यसरी गर्नु सक्दो रहेछ अनि हुँदो रहेछ गऱ्यो भने भन्ने एउटा उदाहरण देखाएको कारणले नै उहाँहरू चाहिँ धेरै के अरे जे होस् खुसी भएर कृषि ज्ञान केन्द्रले मलाई 7 लाख रुपियाँ अनुदान चाहिँ दियो।
हजुर हजुर। हजुर।
तर त्यसमा पनि के थियो भने 25% उनीहरूले माग्यो मलाई पहिला, अब फेरि पछिबाट घट्दै घट्दै 20% 15%सम्म आएको थियो।
हजुर हजुर।
तर मैले कति पनि दिनु तयार भएन।
हजुर।
मैले तपाईँहरूलाई मेरो अनुदान, मैले ड्रागन खेती गरेको छु, मलाई अनुदान चाहियो भनेर मैले भनेको पनि छुइनँ, तपाईँहरू आफै खुसीले दिनुभएको हो।
हजुर।
अनि मैले भारतीय सेनामा जागिर खाएर मलाई पेन्सनले मजाले पुगिरहेछ।
हजुर।
म कमाउने उद्देश्यले पनि होइन, एउटा उदाहरण या हामी गर्न सकिन्छ कि भनेर एउटा त्यो मात्रै हो।
एउटा सम्भावनालाई तपाईँले।
मलाई त्यो लालच छैन।
हजुर हजुर।
त्यो फ्रीको पैसा यदि मेरो नाममा आएको पैसा सबैले गोजी भर्छ भने त्यो मलाई राम्रो लाग्दैन, मलाई चाहिँदैन।
हजुर। हजुर। चाहिँदैन। तपाईँले आफ्नो दुःखले गरी खानु भएको छ, कमाउनु भएको छ, पुग्ने कमाउनु भएको छ।
तर मैले गरौँ, मलाई पुगिरहेछ, मलाई पेन्सनले पुगिरहेछ, त्यही माथि प्लस मलाई यसले पनि राम्रै आम्दानी दिइरहेछ।
हजुर। हजुर। हजुर।
मलाई त्यो अनुदानको सरकारको पैसा चाहिँदैन। त्यो के अरे शुद्ध सफा तरिकाले दिन्छ भने ठिक छ, नभए चाहिँदैन भनेर।
हजुर।
तर कृपास्वर घलेले 7 लाख रुपियाँ फ्रीमा पाउँदा पनि किन लिएन भनेर एउटा प्रश्न उठ्न सक्छ।
हजुर।
त्यसको जवाब चाहिँ म 2-3 वटा क्यामेरातिर आएर पत्रकार सम्मेलन गरेर त्यहाँ जवाब दिन्छु भनेर त्यहाँसम्म पनि होइन।
हजुर। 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 हजुर हजुर, एक्ज्याक्टली।
यस्तै हो है।
हजुर, एकदम सही कुरा गर्नुभयो।
के गर्ने हजुर, अब तपाईँ हामी यस्तै छ, यस्तै ठाउँमा छौँ, हाम्रो अब अगुवाहरू त्यस्तै छ, त्यही भएर सङ्घर्षै सङ्घर्षमा बाँच्नुपर्ने छ।
हजुर। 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 हजुर, हो नि दाजु, दुःख लाग्दो कुरो छ।
हामी आफै गर्नुपर्छ, यिनीहरूको आश गरेर हुँदैन।
हामी युवा शक्ति सबै खाडी मुलुकदेखि लिएर हरेक ठाउँमा गएर काम गरिरहेका छौँ।
हो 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 छौँ, बस बस।
हजुरहरूले यस्तो उदाहरणीय काम गर्नुभएको छ।
अब अनि यस्तो, अब तपाईँलाई म एउटा उदाहरण, अहिले अर्थतन्त्र डमाडोल छ, यो युवा शक्ति सबै विदेशमा पलायन भएको कारणले उहाँबाट आएको पैसाले नेपाल चलिरहेछ, मान्नुहुन्छ यो कुरोलाई?
हजुर। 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 हजुर।
नभए श्रीलङ्काभन्दा पहिले हाम्रो गइसक्थ्यो।
हजुर, म यो चाहिँ एकदमै हो हो।
हाम्रो चाहिँ त्यो के अरे कोहीले युकेबाट पठाएछ, कोही अस्ट्रेलियाबाट, कोही युएसबाट पठाएको छ नि त।
हजुर।
त्यो व्यक्तिको पैसाले देशमा त्यो पैसा सर्कुलेसन भयो, यसरी चलिरहेछ कि जताततै।
हो नि हो नि हो नि।
यदि त्यो श्रमको पैसा यहाँ नहुने हो भने, नेपाल सरकारको भर पर्ने हो भने आज देशको के कल्पना तपाईँ नगर्नु, कहाँ के कस्तो स्थितिमा हुन्थ्यो।
देश। हजुर हजुर। हजुर।
अब के भन्नु, म मेरो कुरा सुन्ने सुन्ने म न त एउटा कुकुर भुके जस्तो मात्रै हाम्रो तपाईँ हाम्रो सुन्दैन।
हजुर, हामी तपाईँ अब बोलेको कुराहरू कसैले सुन्दैन, अब के गर्ने दाजु, हाम्रो देशको अवस्था यस्तो छ।
त्यो हो है। हेर्नुहोस्, त्यो भएर हामी आफै पाखुरी बजाएर आफै मिहिनेत गरेर हामीले अरूले जे जसो गरोस् हामीले आफ्नो इमान्दार छोड्नु हुँदैन, होइन?
हजुर। हजुर। हजुर दाजु, एकदम सही कुरा हो यो।
एकदम हामीलाई आखिरीमा त्यत्रो साह्रो के अरे सम्पत्ति कमाएर पनि के गर्नु छ र? विनोद चौधरी बन्नु त छैन, हामी सकिँदैन पनि।
हजुर। छैन हजुर, सकिँदैन पनि।
अनि के हामीलाई खान लाउनु पुग्यो भएन हो?
हजुर।
त्यो भएर त्यत्रो लोभै, त्यत्रो धेरै लोभ गर्नुपर्ने के छ त?
खान पाउनु लाउनु पुग्यो, फ्यामिलीसँग बस्नु पुगिरहेको छ भने होइन।
पुगिराखेकै छ त नि। एक पेट खानु पाएको छ, इज्जत ढाक्नलाई लुगा लगाइरहेकै छौँ, त्यति भए पुगेन हो।
हजुर। हजुर हजुर।
त्यो भएर हामी चाहिँ आफ्नो इमान्दारी, आफ्नो एउटा पारदर्शी, एउटा विश्वासनीय, एक दुसराले कहिले पनि विश्वासघात हुने गरी त्यस्तो खालको चाहिँ नहौँ, होइन?
हजुर। हजुर हजुर। हजुर। हजुर।
जो जस्तो जे जस्तो भए पनि हाम्रो नेताहरूले जे जे सिकाए पनि हामी तिनीहरूको पाइला पछ्याउने होइन।
हजुर दाजु। हजुर। हजुर।
गौतम बुद्धले मेरो पाइलालाई पछ्याउनु भनेको चाहिँ उसले मैले जहाँ जहाँ टेक्यो त्यहाँ त्यहाँ टेक्नु भनेको होइन, मलाई नपछ्याउनु, मेरो के अरे शिक्षालाई चाहिँ पछ्याउनु भनेर भनेको नि हो।
हो नि दाजु। हजुर। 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 जुन शिक्षा दर्शनहरू थियो। हजुर। हजुर। हो नि।
त्यही भएर होइन, यस्तै छ हजुर।
हजुर।
यो कृषकको दुःखको कुरा हो, कृषकको मात्रै होइन, म अलिकति अरू कुराहरूको पनि थोरै ज्ञान राख्छु, त्यही भएर नै भनेको हजुर।
हजुर। हजुर। हजुरसँग धेरै कुराहरू रहेछ।
हजुर।
म पनि बाहिरै काम गर्छु, अहिले दुबईमा काम गरिरहेको छु, दुबईमा छु।
ए कुन देशमा हजुर? ए
अनि यो ड्रागन फ्रुट्सहरू देखिरहेको थिएँ, अनि मलाई घुम्ने रहर पनि थियो, हजुरसँग भेट भयो, एकदम खुसी छु म तपाईँसँग कुरा गर्नु पाउँदा दाजु।
हजुर, धन्यवाद। हस् हजुर, हस्, धन्यवाद।
तपाईँहरूको यो अमूल्य समयको लागि धन्यवाद।
हजुर हस्, मलाई पनि धेरै धेरै खुसी लाग्यो, किनभने तपाईँले आएर यसरी सोधिदिनु भयो।
एकदम खुसी लाग्यो हजुरसँग भेट्दाखेरि। हजुर।
कमसेकम मान्छेलाई यस्तो हुन्छ कि धेरै दुःख पीडा परेको बेला त्यो कुरा कसैलाई यसो यसो कहनु मात्रै पायो भने, उसलाई भन्न मात्रै पायो भने अलिकति हल्का भयो जस्तो हुन्छ अरे के, त्यस्तै मात्रै भएको, अरू केही होइन।
हजुर। हजुर हजुर। हजुर। हो नि दाजु, हो नि हो नि। हजुर हजुर। यो कुराहरू हाम्रो मिडियाबाट अब धेरै माथिसम्म पुग्नुपर्छ।
ल हजुर हजुर
हाम्रो नेपालको कृषकहरू जति हुनुहुन्छ उहाँहरूले स्थानीय तहबाट नै प्रायोरिटी दिएर चाहिँ अगाडि बढाउनु पर्छ, किनभने हाम्रो कृषि प्रधान मुलुक हो हाम्रो देश।
हजुर
तर हाम्रो देशमा एउटा खाने अब टमाटर सुद्धो छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने भइरहेको कारणले गर्दाखेरि चाहिँ जति सक्दो दाजु होइन, तपाईँहरू जस्तो अब उद्यमशील नागरिकलाई चाहिँ स्थानीय तहबाटै प्रायोरिटी दिएर माथिसम्म लग्नु सक्यो भने चाहिँ धेरै बेटर हुन्छ।
हजुर, पक्का पक्का पक्का, धन्यवाद। हजुर, पक्का एकदम
हजुर, ल गाइस, म यति नै राख्छु। मेरो आजको यो ड्रागन फ्रुट्स फार्मिङ भिजिट चाहिँ राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
ल दाजु, धन्यवाद।
हजुरलाई धन्यवाद।
ल Thank you दाइ।
हवस्।